चिसो पनि के साह्रो बढेको हो गाठे आजकल त। दिलमाया एक कप तातो चिया बना बना। यो जाडो त बेसरी लाग्यो मलाई त।
चिनीको थोप्पो सोप्पो छैन, बिहान बिहान चिया खानु पर्ने।
अब यसो मिलाएर वरि छरछिमेकीबाट चला न आज। अब अचेल तिथि श्राद्ध केही परेको छैन, बल्ल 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 हिजो एउटाको श्राद्ध परेको थियो। अब त्यो पनि मेरो बाउलाई त प्रेसर सुगर थियो भनेर चिनी राख्दै राखेन सिधामा। अब आज कतै छिमेकीबाट मिलाएर चला न, अब भोलि पर्सि मिलाउँला ल।
जुली, ए जुली, जा जा पल्लो घरबाट यसो चिनी मागेर लिएर आइज।
ह्या म पनि क्या हानिदिएर के म चिनी माग्ने जस्तो जस्तो दिन्छु। ह्या मेरो अरू नै काम छ, म टिकटक बनाउनु ढिलो भइसक्यो आफूलाई।
होइन है केटा हो, सधैँ यस्तै गरी लखर लखर दौडेर त जहिले जिन्दगी बर्बाद भइहाल्छ नि। यसो जुम्रो कमाउने आइडिया छैन तिमीहरूसँग? आइडियाको खुब मास्टर भन्दै त तिमीहरू त।
ए हो त नि, हामीले यो पैसा कमाउनलाई केही न केही आइडिया निकाल्नुपर्छ। आइडिया खाने यो सुके छ नि, केही न केही आइडिया निकाल्न हौ सुके।
तँसँग होला नि त आइडिया एउटा निकाल्नु त नि।
आचे सुन केटा हो, मेरो ज्यान यस्तो सुकेको भए पनि दिमाग त मेरो एकदम तेजिलो छ। एउटा आइडिया छ मसँग, ल सुन केटा हो। बुझ्यौ त?
हो आइडिया चाहिँ मान्नुपर्छ है तेरो।
हो सही हो आइडिया। ल
मान्छे पातलो भए पनि दिमाग चाहिँ छ कि यसको।
तर यो आइडिया त निकालियो, तर यो काम गर्नलाई एउटा मान्छे चाहियो, त्यो मान्छे चाहिँ कहाँ खोज्ने होला?
थुक्क गोबर भरेको दिमाग तेरो, त्यति काम त त्यो धनराजले गरिहाल्छ नि। त्यसलाई पैसाको पनि आवश्यकता छ हेर, होइन? अब त्यसलाई भन्ने हो मानिहाल्छ नि, त्यति जाब काम पनि गर्दैन होला त्यसले। ल जाम जाम हिँड,
ल जाउँ जाउँ ल।
जाम जाम जाम।
ल हिँड केटा हो। ऊ केटाहरू त पुरै दुःख पो गरेर आएको छ हौ।
हेर हेर यी बुद्धि नभएको केटा यसो मरिमरि काम गर्छ। हामी जसरी दिमाग चलाएर घुमी घुमी खानु पुगेको छैन केटाहरू।
होइन हो केटाहरू, कति कुटो हँसिया कोदालो चलाउँछ तिमीहरू? हँ, यसो दिमाग चलाउनु दिमाग, अनि पो हामीले जस्तो सुख पाउँछ कि कसो केटा हो?
होइन बस, यस्ता दिमाग नभएकासँग बेकारमा कुरा गरेर समय किन खेर फाल्ने बस, जाम बस।
हो बेकार यस्ता तोर्पेहरू के कुरा सुन्नु, जाम।
हेर हेर आवाराहरू लखर लखर हिँड्ने काम छैन, नचाहिने गफ गरे।
कति दिन पुग्छ यिनीहरूले यसरी खाएर घुमेर हिँडेर, हामी पनि हेरौँला।
ए भाइ सुन्न, तेरो नाम धनराज चाहिँ कसले राखिदिएको लाई? धनको नाममा चाहिँ फुटेको कौडीको छैन, नाम चाहिँ धनराज रे।
हो त है, तेरो नाम चाहिँ लक्ष्मी कसले राखिदिएको होला? जोदेखि चाहिँ लक्ष्मी 3 कोस टाढा भाग्छ, त्यसको नाम चाहिँ लक्ष्मी रे।
चुप लाग त, केटा मान्छे भएर पैसा कसरी कमाउने भन्ने चाहिँ सोच्नु छैन, अझ के के भनेर बसिरहन्छ।
नैसक
होइन होइन, तिमीहरूले केही सोच्नु पर्दैन, सबै कुरा हामीले सोचिसक्यौँ।
हो नि, तिमीहरूलाई पैसा चाहियो नि त, ल हिँड मसँग, पैसा म बोरै मिलाइदिन्छु।
ए पैसा नै पाउँछ? ल ल भाइ जा, पैसा आउँछ भने त जानुपर्छ त्यस्तोमा, जा तँ जा।
पैसा नै पो आउँछ? ल ल पैसा आउँछ भने त जान तयार छु नि म। कता जाने हो, बरु जाउँ।
ल जाम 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 जाम।
यी आवारा केटाहरूले पैसा कमाउँछु भनेर त लिएर गए, कहीँ लगेर फसाइ पो दिने हो कि मेरो भाइलाई? आ होस्, भरे भाइले एक बोरा पैसा लिएर आए भइगयो नि।
ए बुढा, आज मलाई पार्टीमा जानुपर्ने छ, म हिँडेँ है।
राम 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 राम। अब केहीले नपुगेर पार्टीतिर पनि लागिस्? कुन पार्टी? एमाले, माओवादी कि नयाँ शक्तितिर लागिस्?
ए बुढा, त्यस्तो होइन कि साथीको पार्टीमा भनेको। म हिँडेँ।
राम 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 राम। हे भगवान, कस्ती खालकी चाहिँ बुढी भिडाइदेऊ नि मलाई। यस्तो हुन्छ भनेर थाहा भएको भए त एक्लै बस्थ्यो नि बरु।
एकछिन यता आऊ त, कति व्यस्त भएको यार।
ए छोटे भाइ, काम गरिरहेको बेला।
आऊ न, एउटा काम छ क्या, विशेष काम भन्नु थियो। बुझ्यौ नि? छिटो गर आऊ।
राम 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 राम, एउटा नभएर अझ दुई दुईवटा नाठा लिएर हिँड्ने यो। यसले त मेरो नाकै काट्ने भयो नि यो गाउँमा। यसलाई कसरी तहलाउने होला पक। यसलाई भरे घर मात्रै आइज न, मैले के गर्नुपर्छ मैले जानेको छु, तेरो व्यवस्था कसरी गर्नुपर्छ। ठ्याक्कै आमा चाहिँको जस्तै छ गाँठे व्यवस्था। आमामामा, राम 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 राम, हेर पखोस् अब, भरे घर मात्रै आओस् न, मैले जानेको छु।
हेलो अपाङ्ग भाइजी, यो अवस्थामा कसरी पुग्नु भयो?
गर्लफ्रेन्डले गर्दा नि।
अच्छा, गर्लफ्रेन्डले गर्दा अरे? कसरी?
कसरी हुनु नि, राति गर्लफ्रेन्डले उसको घरमा भेट्न बोलाई, भेट्न गएको, त्यसको बाउले थाहा पाएछ, झ्यालबाट उफ्रेर फरार भाग्यो भनेको खुट्टै भाँच्यो नि।
आम्मा हे, उहाँ नेपालको सबैभन्दा पीडित हुनुहुन्छ। उहाँको भिडियो हेरेर सक्दो सहयोग गर्नुहोला। धन्यवाद।
केटो, अब हाम्रो काम भयो नि त, अब खुरुक्क लगेर यो भिडियो अपलोड गरिहाल त युट्युबमा, छिटो अहिले नै गर्नु पर्यो। अब हाम्रो काम भयो नि त।
भयो बस।
त्योभन्दा के चाहियो, अब त हामी मालामाल हुन्छ, हो कि होइन केटो? पैसा त खोलै बोक्छ अब त। यहाँ मान्छे कति आउनु बाँकी होला अझ।
गएको त देउतै मिल्यो नि। तपाईँको भिडियो युट्युबमा हेरेर साह्रो दुःख लाग्यो, तपाईँलाई केही सहयोग गर्छु भनेर आएको।
ओ धने, तेरो दिदी त घाँस काट्न जाँदाखेरि रुखबाट लडेर बिहोस त, तँ यहाँ के गरिरहेछस्?
दिदी के हो मेरो दिदी?
ओहो, यिनीहरू त फटाहा पो रहेछ, झन्डै मेरो पैसा फसेको।
आज यसलाई घर मात्रै आओस् न, एउटा नभएर अझ दुई दुईवटा नाठा लिएर हिँड्यो कि पखोस् त्यसलाई आज। ऊ मुन्टी त गई, कहाँ गएर आइस त?
बा सुन्नु न, सुन्नु न बा।
के सुन्नु, के सुन्नु? तेरो एउटाले नपुगेर अझ दुई दुईवटा नाठा लिएर हिँड्छस् गाउँ गाउँमा, किन होइन?
आया होइन बा, मैले नाठा हिँडे होइन बा, एकछिन सुनिदिनु बा।
के सुन्नु? होइन होइन भन्न खोज्यो कि मेरै आँखाले देखेको।
बा मेरो कुरा सुन, एकछिन न, मेरो कुरा त सुन्नु।
के सुन्नु त?
बा
होइन भन्न खोज्यो कि मेरै आँखाले देखेको।
ए बा, के गर्नु भएको छोरीलाई?
ए के गरेको देखिन, पूजा गरिराखेको। ए तिमीहरू घरसम्म आइपुग्यो, तिमीहरू मऱ्यो होला।
होइन होइन बा, ती फटाहरूले गाउँलाई ठग्न ला रहेछन्, तै पनि नक्कली अपाङ्ग बनाएर। हामी सबैले गाउँलेको अगाडि पोल खोलेर आएको।
ए कुरो त्यस्तो पो, अघि नै भन्नु पर्थ्यो नि जुलीले, केही कुरै गरिन।
अघि चाहिँ मलाई हजुरले कसरी बोल्न दिनुभयो र?
रिसाइ क्यारे यार
जम हामी पनि बुढाले बुझ्दै नबुझिकन छोरीलाई धेरै पिटेछन्।
त्यही त, जम जम।
ओइ दिदी, त जिउँदैछस्?
के भन्छ यो?
होइन होइन, तँलाई त घाँस काट्न जाँदाखेरि पवनले रुखबाट लडी भन्थ्यो त।
उफ, हेरे यसको बुद्धि। हाम्रो घरमा के नै पो छ र गाई बस्तु, जङ्गलबाट घाँस काटेर ल्याउनलाई मैले।
ए हो त है साँच्ची, म पनि कस्तो।
ओइ भाइ, तँ त पैसा कमाउनु गएको होइन, खै पैसा ल्याएको?
पैसा? खै खै पैसा, पैसा त ब्याङ्कमा छ।
हे राम राम राम।
राम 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 राम। हन तँलाई अलिकति पनि लाज छैन? के हालत बनाएको यस्तो? के हो तेरो पारा? पण्डितकी बुढी भएर यस्तो हालत हुन्छ?
ए मेरो पण्डित नरिसाउ न, कहिलेकाहीँ यस्तो त भइहाल्छ नि।
नछ मलाई। आम्मामामा गनाएको दुङदुङ त्यो हेट।
हरिओम अशुभम अशुभम अशुभम। त मेरो घरबाट तुरुन्तै निस्किहाल त, एक सेकेन्ड पनि हुँदैन यहाँ त मसँग।
के भन्यौ र के भन्यौ र, के तिमी छैनौ कि म छैन? कहिले ल्याउने होइन?
राम राम राम, हैन के हालत हो तेरो यो?
ओइ दिदी, त सन्चै छेस? पैसा खै खै पैसा होला नि ब्याङ्कतिर पैसा।
ए बा, के गर्नु भयो छोरीलाई?
देखिन चाहिँ पूजा गर्दैछु।
बुझ्दै नबुझिकन छोरीलाई पिट्नु पिटे।
जाम जाम।
रोलिङ।
ल केटा, ल केटा, अब भिडियो अपलोड भयो नि त, यति गरेपछि के चाहियो र? अब त पैसा मालामाल यहीँ आउँछ, पैसाले हामीले खोज्दै आउने र जाने र। Sorry.
Camera Action.
rolling sir. Action.
हेर हेर, यी बुद्धि नभएको केटाहरूले मरिमरि काम गरेका, हामी जसो दिमाग चलाएर घुमी घुमी खान पुगेको छैन केटाहरू।
होइन हौ केटाहरू, कति कुटो कोदालो हैसियत चलाएपछि दिमाग लगा नि दिमाग, अनि पो सुख पाउँछ हामीले जस्तो। के कसो केटा हो?
होइन बस, यस्ता दिमाग नभएका केटाहरूसँग बोलेर बेकार किन समय खेलाउनु? जाउँ बस।
त्यो।